बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई। पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। चिनो देऊ न कान्छा पसिना आउँदा पोछौला। अनि काठमाडौँ आउन सक्छौ भनेर सोध्नुभयो। अनि अँ आइहाल्छु नि अङ्कल भने। अनि फर्स्ट भएर 10,000 रुपियाँ पाएको थिएँ क्या।
उहुँ,
अनि आमामा त्यो दिन त कति खुसी भयो, कहिले अब त्यसरी पैसा पाएको थिइनँ नि त है।
उहुँ। मम्मी ड्याडी के गर्नुहुन्छ त?
मामु घरमै बस्नुहुन्छ, हाम्रो सानो घुम्ती छ है, चटपटे बेच्छ। Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु।
झापाबाट कहिले आउनुभयो काठमाडौँ?
म आइतबार।
आइतबार आउनुभयो।
हजुर
गीत रेकर्ड गर्नको लागि आउनुभयो है?
हजुर।
कस्तो खालको गीतहरू गाउनुहुन्छ?
म सबै सबै खालको गाउँछु।
सबै खालको गाउनुहुन्छ?
पप चाहिँ अलिअलि मात्रै गाउँछु, अरू सबै गाउँछु।
एक हप्ता भयो आएको भन्नुभयो है?
हजुर।
एक हप्तासम्म के गर्नुभयो त? गीत रेकर्ड कहिले गर्नुभयो?
गीत रेकर्ड हिजो सकियो।
हिजो सकियो।
हजुर।
सुरुमै एउटा बहिनीको रेकर्ड भएको गीत सुनिहालौँ न त।
हस्। रुमाल चिनो देऊ न कान्छा पसिना आउँदा पोछौला। रुमाल चिनो देऊ न कान्छा पसिना आउँदा पोछौला। तस्बिर खिची पठाउन कान्छा सम्झना आउँदा हेरौँला। तस्बिर खिची पठाउन कान्छा सम्झना आउँदा हेरौँला।
ड्याडीसँग आउनुभयो काठमाडौँ?
हजुर बाबासँग।
ड्याडीसँग आउनुभयो। कसको थ्रुबाट चाहिँ गीत रेकर्ड गर्नको लागि आउनुभयो त?
बसन्त सापकोटा अङ्कलले बोलाउनु भएको थियो।
हजुर।
अनि हिजो रेकर्डिङ भयो
उहाँसँग कसरी सम्पर्क भयो तपाईँको?
फेसबुकबाट।
फेसबुकबाट कुरा गर्नुभयो?
हजुर हजुर।
के भन्नुभयो सुरुमा तपाईँले?
होइन, मैले के भनेको थिइनँ है, रिक्वेस्ट मात्र पठाएको थिएँ। अनि अङ्कलले मेरो भिडियो हेर्नुभएछ अनि तिम्रो स्वर एकदम राम्रो रहेछ अनि काठमाडौँ आउन सक्छौ भनेर सोध्नुभयो। अनि अँ आइहाल्छु नि अङ्कल भने। अनि आएको।
आउनुभयो।
हजुर।
अनि ड्याडीहरूसँग कसरी कुरा गर्नुभयो त सुरुमा? म गीत रेकर्ड गराउन जान्छु भन्नुभयो कि के भन्नुभयो?
बाबा मामुलाई सुनाएको, खुसी हुनुभयो नि, गइहाल अब फेरि मौका नपाइन पनि सकिन्छ, अवसर गुमाउनु हुँदैन भन्नुभयो। अनि आइहालेको।
कन्भिन्स गराउनै परेन होइन त?
हजुर।
भनेपछि गीतको माहौल, सङ्गीतको माहौल कस्तो छ घरमा? सिक्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
सिक्दैछु सरोज दाहाल सरसँग।
सिक्दै हुनुहुन्छ?
हजुर।
अनि स्कुल पनि गइरहनु भएको छ?
अँ गइराखेको छु।
कुन लेभल, कुन क्लासमा पढ्नुहुन्छ?
10मा।
10मा। अनि टाइम कसरी म्यानेज गर्नुहुन्छ त स्कुल अनि फेरि यता गीत?
अहिले चाहिँ होइन, गीत चाहिँ अहिले त्यति गाउँदिनँ, अब पढाइ धेरै हुन्छ नि त, क्लास 10मा धेरै होमवर्क हुन्छ अनि राति ढिलो सुत्नुपर्छ होमवर्क गर्दा गर्दा, अनि बिहान छिटो उठ्नुपर्छ, त्यही भएर अहिले चाहिँ हजुर छैन।
प्र्याक्टिसको लागि समय छैन होइन त? भनेपछि गीत स्कुलहरूमा कतिको गाउनुहुन्छ? स्टेज सोहरूमा कतिको गर्नुहुन्छ?
धेरै नै गाउँछु।
धेरै गाउनुहुन्छ।
हजुर।
पहिलोपल्ट कुन गीत गाउनुभएको थियो याद छ स्टेजमा?
साथी हो तिमी माया गर।
गाइदिनु न त एउटा।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मर या नमर, जति मर्नु मायाले मर्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। साथी।
हो तिमी माया गर या नगर।
बहिनीको स्वर एकदमै मिठो छ है। स्कुलमा पार्टिसिपेट गर्नुभएको थियो कुनै कम्पिटिसनमा अनि प्राइजहरू कतिको ल्याउनुहुन्छ?
हजुर, पार्ट लिन्छु अहिले, कहिलेकाहीँ चाहिँ जित्दिनँ अनि प्रायः चाहिँ जित्छु।
प्रायः चाहिँ जित्नुहुन्छ।
हजुर।
कस्तो लाग्छ?
अम्मी कस्तो खुसी लाग्छ नि, नाच्दै आउँछु।
खुसी लाग्छ है। कति वर्षको उमेरदेखि गाउन सुरु गर्नुभयो तपाईँले?
10 वर्ष होला।
10 वर्षदेखि।
हजुर।
ओके, घरमा के भन्नुहुन्छ त मम्मीहरूले गीत गाउँदा?
मम्मीहरूले अल्छी नगरी रियाज गर भन्नुहुन्छ अनि राम्रो गाउनु, नडराई गाउनुपर्छ भन्नुहुन्छ।
अनि दिदी बहिनी हुनुहुन्छ, को हुनुहुन्छ?
हजुर, दिदी अनि बहिनी।
दिदी र बहिनीले के भन्नुहुन्छ गीत गाउँदा?
ए गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ कि कति धेरै गाएको भनेर कराउनु त हुन्न?
अब धेरै गाउँदाखेरि धेरै नगा भन्नुहुन्छ, अनि अब सपोर्ट गर्नुहुन्छ।
फर्स्ट टाइम काठमाडौँ आउनुभएको छ गीत रेकर्ड गराउन होइन?
हजुर।
गीत रेकर्ड गराउँदाखेरिको अनुभव कस्तो रह्यो?
अलिअलि डर लाग्यो है, अनि रमाइलो पनि भयो।
रमाइलो भयो।
हजुर।
कहिले सोच्नु भएको थियो मैले पनि यसरी गीत रेकर्ड गर्न पाउँछु होला काठमाडौँ गएर भन्ने सोच्नु भएको थियो? सोच्नु भएको थिएन है।
सोचेको थिइनँ।
अनि फर्स्ट टाइम आउँदाखेरि सरले के भन्नुभयो, बसन्त सरले?
अब रेकर्ड गर्नुपर्छ अनि राम्रो गाउनुपर्छ है नानी भन्नुभयो।
अनि स्कुल पढ्दै हुनुहुन्छ, कुन चाहिँ सब्जेक्ट मनपर्छ तपाईँलाई?
एकाउन्ट।
अकाउन्ट मनपर्छ?
हजुर।
अरू सब्जेक्टहरू मन पर्दैन?
मनपर्छ, तर धेरै चाहिँ त्यही मनपर्छ।
धेरै मनपर्छ।
हजुर।
कस्तो पोजिसन आउँछ नि स्कुलमा चाहिँ, फर्स्ट सेकेन्ड के हुनुहुन्छ?
फर्स्ट हुन्छ।
फर्स्ट हुनुहुन्छ। अरे बाफ्रे, गीत गाउनुमा पनि यति धेरै ट्यालेन्ट हुनुहुन्छ होइन? क्लासमा पनि टिचरहरूले के भन्नुहुन्छ, गीतै गाउनुपर्छ भन्नुहुन्छ कि पढेर अरू नै केही बन्नु?
हजुर। पढ्नु पनि पर्छ भन्नुहुन्छ, गीत पनि गाउनुपर्छ भन्नुहुन्छ।
तपाईँको आफ्नो एम चाहिँ के छ?
गायिका बन्ने।
गायिका बन्ने।
हजुर।
नर्मली नेपाली गीतहरू त सुन्नु नै हुन्छ, बाहिर इङ्ग्लिस हिन्दी कतिको सुन्नुहुन्छ?
सुन्छु।
कस्तो टाइपको गीतहरू सुन्नुहुन्छ?
अब त्यो सेन्टिमेन्टल गीतहरू।
सेन्टिमेन्टल धेरै सुन्नुहुन्छ।
हजुर।
नेपाली गायक गायिकाहरू धेरै हुनुहुन्छ, कसको गीत चाहिँ स्पेसल्ली सुन्नुहुन्छ, कसको मनपर्छ?
मेलिना राई।
एलिना राई।
हजुर।
अनि तपाईँलाई चाहिँ गीत गाउँदाखेरि कोबाट इन्सपायर हुनुभयो? हुन त बच्चैदेखि गाएको भन्नुभयो, तर पनि अब सुन्दै जाँदाखेरि फलानुले चाहिँ यस्तो राम्रो गाउँछ, म चाहिँ त्यो जस्तै बन्ने भन्ने एउटा कोही छ आइडल? मेलिना राई नै हो
हजुर।
भनेपछि मेलिना राईकै हो एउटा गीत सुनिदिउँ न त हामी।
जारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
ओके, एकदमै राम्रो स्वर छ, कति भन्नु तपाईँलाई एकदम राम्रो, जति तारिफ गरे पनि पुग्दैन तपाईँको स्वरलाई, त्यस्तो राम्रो छ। अब झापातिर त साङ्गीतिक माहौल एकदम राम्रो छ होइन? अब रियालिटी सोहरू पनि आइरहेछ, के सोच्नु भएको छ?
हजुर।
पहिला ट्राई गर्नुभयो कि कतै रियालिटी सोमा जाने?
ट्राई गरेको छैन, अब जान चाहिँ मन छ।
अब भोइस अफ नेपाल छ, ओके, नेपाल आइडल छ होइन?
हजुर।
अब आउने सिजनहरूमा ट्राई गर्नुहुन्छ होइन त?
हजुर।
भनेपछि अब सङ्गीतलाई चाहिँ कसरी लाने सोच्नु भएको छ तपाईँले, अगाडि कसरी बढाउने सोच्नु भएको छ?
अब त्यो बिस्तारै थाहा हुन्छ।
बिस्तारै एसएलसी दिएर कि काठमाडौँ नै आउने सोच्नु भएको छ कि उतै बसेर केही गर्छु भन्ने सोच्नु भएको छ?
त्यो पनि बिस्तारै थाहा हुन्छ।
स्टेजमा स्टेज सोहरू पनि गर्नुभएको थियो होइन?
हजुर।
कहिले नबिर्सिने त्यस्तो केही घटनाहरू छ? स्टेज सो गर्दाखेरिको एकदमै नबिर्सिने टाइपको कुनै घटनाहरू याद छ? केही भएको थियो?
एकचोटि एउटा कम्पिटिसन भएको थियो नि, त्यहाँ मैले देशले रगत माग्यो भन्ने गीत गाएको थिएँ। अनि त्यहाँनिर फर्स्ट भएर 10,000 रुपियाँ पाएको थिएँ क्या। अनि आमामा त्यो दिन त कति खुसी भयो, कहिले अब त्यसरी पैसा पाएको थिइनँ नि त है, एकदम खुसी लाग्यो त्यो दिन। अनि त्यही चाहिँ कहिले बिर्सिनँ क्या म।
ओके, के गर्नुभयो त त्यो पैसा? त्यत्रो धेरै 10,000 पाउनु भएको रहेछ।
त्यसले मैले तानपुरा किनेँ।
के तानपुरा बजाउनु पनि हुन्छ कि के हो तानपुरा भने फेरि बजाउने चिज हो?
होइन, त्यो जोडेपछि आफै बज्छ क्या त्यो तबला।
ए ए ए
अनि त्यसपछि त्यो के भन्छ त्यसलाई, हार्मोनियम जस्तो पनि बज्छ।
ओके ओके। तपाईँ गाउनु पनि हुन्छ, बजाउनु पनि हुन्छ केही इन्स्ट्रुमेन्ट? गिटार, मादल?
अब नै हार्मोनियम चाहिँ अब त्यो रागहरू बजाउँदा सिक्नुपर्छ नि त, अनि बजाउँछ अलिअलि।
ओके, राग पनि गाउनुहुन्छ होइन त?
हजुर, एउटा मात्रै आउँछ।
एउटा मात्रै आउँछ, बिस्तारै सिक्दै जाने।
हजुर। हजुर।
त्योभन्दा बाहेक गिटारहरू अरू कुनै इन्स्ट्रुमेन्ट बजाउने इच्छा छ कि नै?
ए छ छ।
के बजाउन मनपर्छ एकदम धेरै?
गिटार।
गिटार।
हजुर।
अब भनेपछि अब यहाँबाट गएपछि सिक्ने सोच्नु भएको छ। नयाँ गीत कहिले चाहिँ बजारमा आउँछ, हामीले कहिले सुन्न पाउँछौँ तपाईँको?
अब त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन।
हजुर।
ओके,
म हतारमा, अब हतारमा रेकर्डिङ भएको हो नि त, अनि मलाई थाहा छैन, म गइहालेँ, मेरो इक्जाम छ, त्यसैले अब बिस्तारै थाहा हुन्छ मलाई पनि।
हजुर। गीत सङ्गीत र पढाइभन्दा बाहेक के गर्नु रुचाउनुहुन्छ, के मनपर्छ?
मलाई पढाइ र सङ्गीत बाहेक डान्स गर्न मनपर्छ अलिअलि।
के डान्स पनि गर्नुहुन्छ? ओके, किताबहरू पढ्नुहुन्छ बाहिर, नोभलहरू कुनै पढ्नुहुन्न?
नै।
त्योभन्दा बाहेक खेलहरू के खेल्नुहुन्छ स्पोर्ट्सहरूमा?
अँ, खेल्छु खेल्छु।
कस्तो खालको गेम मनपर्छ तपाईँलाई?
ब्याडमिन्टन।
ब्याडमिन्टन। नर्मली घरमै खेल्नुहुन्छ कि स्कुलमा?
स्कुलमा, घरमा चाहिँ जहाँ पनि।
ओके, दिदीबहिनीसँग कतिको फाइट पर्छ त, झगडा कतिको पर्छ?
ए धेरै पर्छ।
एकदम धेरै।
हजुर।
माइली बहिनी होइन, दिदीसँग पनि दिदीले कतिको काम अराउनुहुन्छ?
बहिनीसँग पनि पर्छ। दिदीले अलिअलि।
अलिअलि अराउनुहुन्छ। के के न्युमा झगडा पर्छ नर्मल्ली?
अब कोही कोही म धेरै गीत गाइराखेको हुन्छु है, अनि उसलाई वाक्क लाग्छ, नगा भन्दाखेरि पनि गाइराखेको हुन्छु कि, अनि यत्तिकै झगडा पर्छ।
ओके, अनि घरमा दिदी बहिनीले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न? गाउनुहुन्छ?
बहिनीले पनि दिदीले पनि।
तपाईँले जस्तै गाउनुहुन्छ?
म जस्तै।
अरे बाफ्रे, फ्यामिली नै सबैलाई गीत गाउन आउने हो कि? मम्मी ड्याडीले गाउनुहुन्छ?
अँ, दुवैजनाले गाउनुहुन्छ।
दुवैजनाले गाउनुहुन्छ, त्यही भएर तपाईँलाई यस्तो मजाले गीत गाउन आउने रहेछ।
हजुर। खै।
सिकाउनु पनि हुन्छ तपाईँलाई कहिलेकाहीँ? सिकाउनुहुन्छ यो भएन यसरी गा भनेर मामुले?
मामुले सिकाउनुहुन्छ।
ओके, मम्मी ड्याडी के गर्नुहुन्छ त?
मामु घरमै बस्नुहुन्छ, हाम्रो सानो घुम्ती छ है, चटपटे बेच्छ मामी।
अरे बाफ्रे,
अनि बाबा चाहिँ अङ्कलको होटलमा हेल्प गर्नुहुन्छ अङ्कललाई।
चटपटे भनेपछि झापातिर त चटपटे एकदम फेमस छ होइन?
हजुर।
कतिको खानुहुन्छ न आफू चाहिँ?
म त जहिले खान्छु।
चटपटे खाँदाखेरि स्वर बिग्रिन्छ भन्ने हुँदैन? बिग्रिँदैन?
खान्छु म त।
खानुहुन्छ।
हजुर।
आफ्नो स्वर राम्रो बनाउनलाई चाहिँ के के खानुहुन्छ अब सोधिहालौँ न त।
केही पनि खान्न।
केही पनि खानुहुन्न? यसै रियाज कतिको गर्नुहुन्छ बिहान उठेर?
रियाज, अब रियाज अहिले चाहिँ पाएको छैन कि टाइम टाइम हुँदा त गर्छु।
मजाले गर्नुहुन्छ।
हजुर।
हामी अन्त्यमा छौँ प्रोग्रामको। लास्टमा अब हाम्रो दर्शकहरूलाई तपाईँको कुनै एउटा फेभरेट गीत गाइदिनु न त।
मेरो फेभरेट गीत तिमी आयो, तिमी आयो, बहार आयो, तिमी आयो, तिमी आयो, बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो, तिमी आयो बहार आयो, तिमी आयो, तिमी आयो।
ओके रचनाजी, तपाईँको स्वर एकदमै दिनभरि सुनिरहँ जस्तो छ होइन, तर अब हाम्रो समयले साथ दिँदैन होइन। लास्टमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई हेरिरहनु भएको सायद तपाईँको फ्यानहरू हुनुहुन्छ होला, साथीभाइ, मम्मी ड्याडी, सबैलाई के भन्न चाहनुहुन्छ?
यो च्यानललाई है लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला अनि मलाई धेरै माया गरिदिनु होला, यति भन्न चाहन्छु।
त्यति नै भन्न चाहनुहुन्छ।
हजुर।
हवस् त, तपाईँको आउने गीत सफल रहोस् होइन। तपाईँ।